कुनै पनि बहानामा व्यक्तिको घर जलाउन त पाइएन नि, हैन? व्यक्तिलाई जिउँदै जलाउन पाइयो? पाइएन नि, हैन? यो काम कारबाही यस्तो अपराध जसले गर्नुभएको छ, कुनै पनि बहानामा अपराध गर्न पाइँदैन। उनीहरूलाई चाहिँ सख्त कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ। कुनै पनि राजनैतिक बहानामा आफ्नो स्वार्थ पुरा गर्नको लागि कुनै पनि व्यक्तिले देशलाई चाहिँ एउटा युद्ध रणभूमि बनाउनु हुँदैन, रणमैदान बनाउनु हुँदैन भन्छौँ हामी। यदि तपाईँलाई व्यवस्थामा प्रश्न गर्नु छ, व्यवस्थामा सुधार गर्नु छ भने बहुमतको सरकार बनाउनुहोस् न त, कसले रोकेको छ? जनतामा जाने, जनताको मत लिएर आउने, निर्वाचन कुर्ने, हामीले लोकतन्त्रको लागि जो शहीद हुनुभएका त्यत्रा उहाँहरूले होइन, जो अङ्गभङ्ग हुनुभएको थियो, बेपत्ता हुनुभएको छ, कतिले ज्यान गुमाउनु भएको छ होइन, परिवारहरू अहिलेसम्म पनि त्यसको न्याय पर्खेर बस्नु भएको छ होइन। भने मतलब आज आएर कुनै पनि बहानामा व्यक्तिको घर जलाउन त पाइएन नि, होइन? व्यक्तिलाई जिउँदै जलाउन पाइयो? पाइएन नि, होइन? यो काम कारबाही यस्तो अपराध जसले गर्नुभएको छ, कुनै पनि बहानामा अपराध गर्न पाइँदैन। उनीहरूलाई चाहिँ सख्त कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर संसदमा नै आज हामीले विषय पनि राखेका छौँ र यही नै माग हाम्रो यथावत रहन्छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ र हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ दल हुँदै गर्दा परिवर्तन ल्याउँछु र सुशासनको वकालत गर्छौँ भन्दै गर्दा हामीले कुनै अराजकता देखाएर, भिड बटुलेर अथवा भनौँ सडकमा गएर कसैको सार्वजनिक या निजी सम्पत्ति या जीव ध्यानको क्षति गरेर हामीलाई गर्नु छैन। हामीले शान्तिपूर्ण तरिकाले मत क्रान्ति गरेर आउने हो। हामीले निर्वाचन पर्खिरहेका छौँ, 84को निर्वाचनको तयारी गरिरहेका छौँ र ल तपाईँ अब अहिले भनौँ न आज भोलि नै मध्यावधिमा जाने स्थिति आएछ भने त्यसको पनि तयारी गर्नुपर्छ होइन। भनेको मतलब मतबाट ल्याउने हो। अबको क्रान्ति भनेको मत, जनतामा जाने, आफ्नो एजेन्डा बुझाउने, जनताको चाहिँ विश्वास जितेर आउनु पर्यो। तपाईँको आन्दोलनमा हेर्नुहोस् त कति सीमित व्यक्तिहरू थिए तर कति अराजक थिए होइन। भनौँ न एउटा हिंसाको लागि उत्प्रेरित भएको जमातले यो सरकार यो देशलाई हाँक्न सक्छ भन्ने त हामीलाई पत्याउन पनि गाह्रो स्थिति भयो नि त।
भनेको अस्तिको आन्दोलनमा राजावादीहरूको दोष देखियो प्रष्ट रूपमा तपाईँको अनुसार।
होइन, हामीले के भनेका छौँ भन्दाखेरि सरकार जिम्मेवार पनि हुन पर्यो। यहाँ दुई पक्ष नै दोषी देख्छु म। किन भन्दाखेरि एक त त्यति सानो भिड होइन, 10-15 हजारको भिड त हामी सजिलै आउने जाने गरेको देखि नै रहेको हो भनेर भन्ने प्रधानमन्त्रीज्यूले चलाउनु भएको सरकारले 4-5 हजारको भिडलाई पनि सन्तुलनमा राख्न नसक्नु, नियन्त्रण गर्न नसक्नु, पूर्व एउटा तयारी गर्न नसक्नु पनि खेदजनक छ नि त होइन। त्यहाँ पनि कमजोरी देखियो भनेपछि। अनि अर्को भनेको जुन राजावादी हौँ हामीहरू भनेर जुन आन्दोलनमा हुनुहुन्छ उहाँहरूले जुन राजसंस्था फर्काउनको लागि तयारी गरिराख्नु भएको छ भने भोलि गएर कस्तो खालको व्यवस्था ल्याउँदै हुनुहुन्छ? हिंसामा टेकेर ल्याउने परिवर्तन त हामीलाई परिवर्तन चाहिएको होइन नि त।